नेपाली काङ्ग्रेस यहाँहरूको माझमा आज देशभरि दशैं र तिहारको उपलक्ष्यमा शुभकामना कार्यक्रम लिएर आएको छ। यो शुभकामना कार्यक्रम आज मात्र होइन, विगत धेरै वर्षबाट महामानव बीपी कोइरालाले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति ल्याएर नेपालमा बसेपछि यसको सुरुवात भएको हो। प्रत्येक वर्षको दशैंको कोजागत पूर्णिमामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले नेपालका विशिष्ट व्यक्तिहरूलाई, वामपन्थीका नेताहरूलाई, व्यापारीहरूलाई बोलाएर नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालयमा चियापान कार्यक्रम गर्ने परम्परा बढ्दै आएको छ। यही सिलसिलामा नेपाली काङ्ग्रेसले अहिले यहाँ घरदैलोमा तिहारको उपलक्ष्यमा चियापान कार्यक्रम गरेको छ र यो दीपावलीको अवसरमा यहाँहरूको जीवनमा सुख, समृद्धि, प्रगति र उन्नति प्राप्त होस्, बेरोजगार विद्यार्थीहरूले रोजगार प्राप्त गरून्, विवाह नभएका युवा युवतीहरूको विवाह होस्, रोगीहरूको जीवन स्वस्थ होस्, पढ्न नपाएका बालबालिकाहरूले पढ्न पाउन्, दलितहरूको उत्थान होस्, महिलाहरूको उत्थान होस् र यहाँहरूको जीवन सुखमय होस् र यहाँहरूको ओठमा हाँसो जाओस् भन्ने कुरा मेरो व्यक्तिगतबाट म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र साथीहरू, अहिले यो मुलुकमा वामपन्थी सरकार छ। प्रदेश र केन्द्रको निर्वाचन भइसकेपछि मुलुकको सेकेन्ड पार्टी, थर्ड पार्टी एकता भयो र हाम्रा शीर्ष नेताहरू रामचन्द्र पौडेल, रामशरण महत, हाम्रो चाहिँ पार्टीको वर्तमान सभापति, उपसभापति विमल निधि जस्ता हस्ती हस्तीहरू हारे। हामी जित्नु पर्छ, तर हाम्रो चाहिँ नेपालका महत्त्वपूर्ण दुईटा पार्टीहरू मिलिसकेपछि हाम्रो हार भयो, तर चाहिँ जनमतमा फेरि हाम्रो हार भएको छैन। हामीले 35 लाख भोट ल्याएका छौँ। हामीसँग एउटा सानो राप्रपा नेपालको सानो पार्टी 7 प्रदेशमा मात्रै हाम्रो मिलाप भएको थियो, तैपनि चाहिँ नेपाली काङ्ग्रेस ठुलो जनमत भयो। अब हामी चाहिँ हामीले गाउँ गाउँमा, टोल टोलमा, नगरमा र क्षेत्रमा नेपाली काङ्ग्रेस सङ्गठनलाई मजबुत बनाएर आगामी स्थानीय तहको निर्वाचनमा, केन्द्रीय निर्वाचनमा र प्रदेश निर्वाचनमा हामी जित्नुपर्छ। अनि मात्र नेपाली काङ्ग्रेसको समाजवादी कार्यक्रम सफल हुन्छ। अहिले नेपालमा चाहिँ केपी ओलीले उठ्ने कुरा गरेको छ, कहिले पानी जाने ल्याउँछु भन्छ, कहिले 2 वर्षमा मेचीदेखि बागलसम्म म रेल ल्याउँछु भन्छ। यी सब उठ्ने कुरा हुन्। कम्युनिस्टहरूले चाहिँ धेरै कुरा गर्छन्, काम गर्दैनन्। हामी चाहिँ कुरा कम गर्छौँ, हामी काम धेरै गर्छौँ। यो हाम्रो चरित्र हो। अहिले नेपालमा हत्या, हिंसा, बलात्कार र महँगी बढेको छ। अन्डादेखि लिएर हामी चाहिँ दैनिक रूपमा उपयोग गर्ने दाल, यो चाहिँ दाल, चामल, तरकारी, साग सब्जीमा कर बढाएको छ। एउटा छाप्रामा बस्ने गरिबको, एउटा दलितको छोराले आज चाहिँ कर तिर्नुपर्छ, ठुलो कर तिर्नुपर्छ। महँगी बढेको छ, मुलुकमा भ्रष्टाचार व्याप्त छ, कमिसन तन्त्र बढेको छ, घुस तन्त्र बढेको छ। केही सीमित नेताहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही थोरै नेताहरूले नेपालका सम्पूर्ण व्यापार, उद्योग, व्यवसायलाई कब्जा गरेका छन् र सीमित मान्छेहरू चाहिँ आज धनी बन्न खोजेका छन्। र त्यही कम्युनिस्ट पार्टीका केही कार्यकर्ताहरू आज लिल्ली बिल्ली छ। आज म सुन्दैछु यही वार्ड नम्बर 4 को चाहिँ हाम्रो कविराजसँग हारेको मान्छेलाई आज पार्टीको भूमिका बनाएको छ। म चिन्छु त्यो धामीजीलाई चाहिँ धेरै वर्षदेखि नेपाल कम्युनिस्ट पार्टीमा काम गरेको मान्छे। स्वागत छ हाम्रो मेरो पार्टीमा, हाम्रो पार्टीमा। हामी उहाँलाई चाहिँ यदि हाम्रो पार्टीमा आयो भने हामी उहाँलाई माला लगाइदिन्छौँ र उहाँलाई पार्टीको जिम्मेवारी दिन्छौँ। हामी यही चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ता प्रकाश विश्वले हामी चाहिँ वडा अध्यक्ष दिएका थियौँ नि, हाम्रो पार्टीमा तपाईँ आउनुभयो भने तपाईँलाई हामी जिम्मा दिन्छौँ। यस्ता धेरै ठाउँमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका धेरै कार्यकर्तालाई अन्याय भएको छ। अन्याय भएको साथीहरू आउनुहोस् काङ्ग्रेसमा, तपाईँलाई न्याय गर्छ, हामी जिम्मेवार दिन्छौँ भन्दै नेपाली काङ्ग्रेसले 20 वर्षसम्म नभएको स्थानीय तहको निर्वाचन गर्यो। नेपाली काङ्ग्रेसले संविधानको निर्माण गर्यो। नेपाली काङ्ग्रेसले संहिताको स्थापना गर्यो। नेपाली काङ्ग्रेसले जुम्ला राजमार्गको स्थापना गर्यो, हाम्रो छेउमा छ। नेपाली काङ्ग्रेसले दलित आयोग, जनजाति आयोग, महिला आयोग र मुस्लिम आयोगको स्थापना पनि नेपाली काङ्ग्रेसले गरेको। यो कुरा चाहिँ तपाईँहरूले प्रतिपक्षका अगाडि चिया खाने बेलामा, आमसभामा, गोष्ठीमा भन्नुपर्छ। र नेपाली काङ्ग्रेसले Chotla medical college, Kohalpur medical college, Janakpur medical college, BP Koirala medical college पनि नेपाली काङ्ग्रेस स्थापना गरेको हो। प्रत्येक चाहिँ गाउँमा प्लस टूको अवधारणा बनाएर नेपाली काङ्ग्रेस ल्याएको हो। अहिले अछाममा चाहिँ 9-8 क्याम्पस छन्, त्यो पनि नेपाली काङ्ग्रेसले बनाएको हो नि। जम्मा नेपालमा चाहिने बौद्ध नआउँदा अगाडि 61वटा क्याम्पस थियो, गान्धी क्याम्पस, आज 700वटा क्याम्पस छन्। ती क्याम्पसको स्थापना पनि नेपाली काङ्ग्रेसले गरेको। त्यसकारण यी तमाम सामाजिक कुराहरू, यी विकासमूलक कुरा, सबै कुराहरू नेपाली काङ्ग्रेसले गरेको। यी कुरा चाहिँ तपाईँहरूले प्रतिपक्षका अगाडि भनिसक्नुपर्छ। हामी जे गर्छौँ त्यो कुरा हामी भन्दैनौँ साथीहरू, हामीले भन्नुपर्छ यो कुराहरू। नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा मात्र काम गर्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने छैन, एउटा सानो कार्यक्रम ल्यायो, त्यहाँबाट संस्थागत भ्रष्टाचारको सुरुवात गर्यो नेपालमा। आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याइसकेपछि अनि चाहिँ गाउँका चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिले अनि भ्रष्टाचार कसरी गर्ने, घुस कसरी खाने भन्ने सिके। त्यति हो एमाले गरेको, अरू केही गरेको छैन भन्दै फेरि पुनः म यहाँहरूलाई यो शुभ दीपावलीको म शुभकामना दिँदै यहाँहरूको जीवनमा हाँसो प्राप्त होस्, यहाँहरूको जीवन उल्लासमय रहोस् र यहाँहरूको जीवन सुखी जीवन होस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।